का
पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश लिआयो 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 आयो।
स्वदेश विदेश आयो, आयो, आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानल ओल्ड is gold बीमा स्वागत गर्न चाहन्छौँ। आज भने हामीले एउटा अत्यन्तै छोटो लेख या कि कथा लिएर उपस्थित भएका छौँ। यो लेख टिकटक बस्ती घुम्ने क्रममा कमल रेग्मी 11 नाम गरेको एकाउन्टबाट भेट्यौँ अनि त्यो कथा पढ्दै जाँदा एकदमै मन छोयो, एकदमै मन दुख्यो। अनि यही लेखलाई जस्ताको तस्तै हाम्रो च्यानल मार्फत धेरै हाम्रा दर्शकहरू, हाम्रा शुभचिन्तकहरूमा पुर्याउने कोसिस गरेका छौँ। मलाई लाग्छ यो लेख अवश्य नै कमल रेग्मीजीको हुनुपर्छ। कमल रेग्मी सरलाई उच्च सम्मान छ यो लेख मार्फत। पक्कै पनि लेखक हुनुहुन्छ होला अथवा उहाँले कतैबाट साभार गर्नुभएको थियो भने पनि जो कोही होस् यसका लेखक, उहाँलाई उच्च सम्मान छ। अनि अझ यस्तै यस्तै लेखहरू लेख्दै जानुहोला। उहाँको प्रगतिको कामना पनि गर्न चाहन्छु, किनकि म आफै पनि बेला बेला लेख्ने गर्छु अनि लेख रचना पढ्ने गर्छु। मसँग धेरै लेखकहरू पुस्तकहरू छन्, म आफै पनि पढ्छु, आफै पनि लेख्ने गर्छु। अनि त्यसै कारणले पनि हो एउटा यो लेख चाहिँ अत्यन्तै मन परेको। अनि हामीले अथवा मैले यो हाम्रा दर्शकलाई पनि राखौँ न, उहाँहरूको पनि राय लिउँ न, के भन्नुहुन्छ यस्तो लेख लेख्दाखेरि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ भन्ने हिसाबमा यो लेख राखेका छौँ। कमलजीको हामीले त्यो एक टिकटक एकाउन्टको प्रोफाइलमा अथवा टिकटक प्रोफाइलमा युट्युब च्यानल पनि देख्यौँ, अझै त्यहाँ पनि छन् कि भनेर त्यहाँ हामीले युट्युब च्यानल पनि हेऱ्यौँ अनि युट्युब च्यानल बल्ल भेट्यौँ। त्यस पछाडि भित्र पसेर हेऱ्यौँ, त्यहाँ त्यो भिडियो चाहिँ रहेन रहेछ। अनि हामीले भिडियोलाई पनि सब्सक्राइब पनि गरिदियौँ ताकि फेरि फेरि हाल्नुभयो बाइचान्स भने आउँछ हामीलाई पनि भनेर। जे होस्, हजुरहरूले यो कथा पढ्नुहोला, अन्तिममा सुझाव अथवा सुझाव सल्लाह दिनुहोला। अनि तपाईँलाई कस्तो लाग्यो यो कथा कमेन्ट गर्न नभुल्नुहोला। अब आउनुहोस् कथा सुनौँ।
च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ।
के वृद्ध, के युवा, के बाल।
तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।